Hello everyone, good morning सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गोरा थारू। म फेरि पनि एकदमै राम्रो कन्टेन्टमा तपाईहरुको लागि भिडियो लिएर आइसकेको छु। आजको हाम्रो टपिक हुनेछ, हामीले चाहिँ एउटा प्रिभियस भिडियो अपलोड गरिसकेको छौँ है। मैले चाहिँ एक्सेलमा चाहिँ basic tutorial of Microsoft Office for the beginner भन्ने मैले पार्ट 1 अपलोड गरिसकेको छु। आज त्यसैको एक्सेलकै नेक्स्ट पार्ट हामी चाहिँ क्यालकुलेसन पार्ट है त। हामी एक्सेलमा चाहिँ क्यालकुलेसनहरू हैन, कुनै पनि डाटाहरू हामीले राखिसकेपछि तिनीहरूको क्यालकुलेसन एक्सेलमा अथवा फर्मुलाहरू कसरी युज गर्छौँ त है, त्यो कम्प्लिट आज हाम्रो भिडियोमा चाहिँ हामी क्यालकुलेसन पार्ट सिक्नेछौँ है त। ल अब ढिलो नगरी हामी हाम्रो भिडियोतिर स्टार्ट गर्छौँ। सबभन्दा फर्स्टमा तपाईँले आफ्नो ल्यापटप अथवा पिसीमा भएको एक्सेल फाइल खोल्नुहोला है। अब मैले चाहिँ एउटा अलरेडी तपाईहरुको लागि क्यालकुलेसन पार्ट भनेर मैले अलरेडी एउटा सिट बनाएको छु। मैले त्यो एक्सेल यानि कि एक्सेल फाइल खोल्छु है त। ल मैले यहाँ एक्सेल क्यालकुलेसन पार्ट भनेर हेर्नुहोस् त, मैले अलरेडी डाटा राखिसकेको छु है। ओके, अब यो भनेको मेरो यो जुन कलम देखिराख्नु भएको छ यो हाम्रो नम्बर्स हो है त। त्यही भएर यसमा पहिला हामी नम्बर्स लेख्छौँ है। NOS numbers लेखेँ मैले। एन्ड the next part भनेको यो हाम्रो लेन्थ हो, LENGTH length. दोस्रो भनेको हाम्रो ब्रेथ भने पनि हुन्छ, विथ भने पनि हुन्छ है त, जे भन्दा पनि हुन्छ, विथ भन्दा पनि हुन्छ। एन्ड यो भनेको हाम्रो हाइट हो अथवा थिकनेस है त, HEIGHT height अथवा थिकनेस। त्यसपछि the last भनेको हामीले निकाल्नुपर्ने भनेको क्वान्टिटी निकाल्छौँ है। हामीले चाहिँ बिलिङ गर्दाखेरि है, हामीले आफ्नो इन्जिनियरिङ प्रोफेसनमा चाहिँ हामीले प्रायः जसो हामीले क्यालकुलेसन भनेको कि त हामीले क्वान्टिटी नै निकाल्नुपर्छ है। जहिले पनि हामीले निकाल्ने भनेको क्वान्टिटी हो, त्यही बेला हामीले क्वान्टिटी क्यालकुलेसन चाहिँ जान्नै पर्छ। ल ओके, ल यो लेखिसकेपछि अब यिनीहरूको हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो टाइटलहरूलाई हामीले मिलाउनु पऱ्यो नि त होइन। हेर्नुहोस् त, यसमा टेबल बनेकै छैन, तल मात्रै टेबल बनेको छ, यिनीहरूमा पनि टेबल बनाउनु पऱ्यो। टेबल बनाउनुको लागि यिनीहरूले सबैले यसरी सेलेक्ट गर्ने, आफ्नो माउसको लेफ्ट बटनले होइन क्लिक गरेर यसरी होल्ड गरेर जहाँसम्म सेलेक्ट गर्नुपर्ने हो त्यहाँसम्म यसरी ल्याउने। त्यसपछि के गर्ने, हेर्नुहोस् यो फन्टवाला जुन हामीले यदि मेरो प्रिभियस भिडियो तपाईँले हेर्नुभएको छैन, तपाईँलाई टेबल बनाउन आउँदैन भने मैले basic tutorial of Microsoft Office for the beginner भन्ने पार्ट 1 मैले एक्सेलको हालिसकेको छु। मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा गएर तपाईँले हेर्न सक्नुहुन्छ, मजाले हेर्नुहोला है। ल यसलाई अब यसमा हामीले टेबल बनाउनु पऱ्यो। यसरी यसलाई सेलेक्ट गर्ने र यो फन्टवाला रेक्टेङ्गल बक्समा जाने र योवाला जुन हेर्नुहोस् त यो चारवटा कोठा भएको जुन बक्स देखिरहेको छ यसको एरोमा क्लिक गर्ने र यहाँ अल बोर्डर भन्ने अप्सन होला, त्यो अल बोर्डरमा यसरी क्लिक गर्ने, यो बोर्डर भइसक्यो है त। अब यो टाइटल हो, त्यही भएर यसलाई चाहिँ अलिकता हाइलाइटिङ गर्नु पऱ्यो हामीले। यसलाई चाहिँ ठिक बक्स बोर्डर गरौँ। फेरि यही बक्सवाला जहाँबाट हामी अल बोर्डर गर्छौँ त्यही एरोमा जाने, त्यो एरोमा गएर यसलाई हेर्नुहोस् त यहाँ ठिक बक्स बोर्डर भन्ने छ, यो ठिक बक्स बोर्डर गर्ने। हेर्नुहोस् त अलिकता डार्क देखियो कि देखिएन, यो टाइटल हो त्यही भएर। अनि यिनीहरूको फन्टलाई पनि हामीले ठुलो गर्नु पऱ्यो। फेरि फन्टलाई यो अब एकदमै सानो देखिरहेको छ होइन, हो त्यही भएर यिनीहरूलाई पनि यिनीहरूकै फन्टमा बनाउनुको लागि हामी के गर्छौँ भन्दाखेरि यिनीहरूलाई यसरी सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यिनीहरूको फन्ट टाइप कहाँबाट चेन्ज गर्ने रे, हेर्नुहोस् त फन्टवाला रेक्टेङ्गल बक्समा जाने, यहाँबाट चाहिँ यसरी क्लिक गर्ने, यसमा यो आफै सेलेक्ट हुन्छ। यसमा न्यू टाइम्स रोमन टाइप गर्ने, न्यू टाइम्स रोमन टाइप गरेर एन्टर गर्ने किबोर्डमा। यिनीहरूको साइजलाई हामी कति गरिदिउँ भन्दाखेरि 14 गरिदिउँ है त, 14 गरिदिउँ। र यिनीहरू हेर्नुहोस् त सेन्टरमा छैन नि होइन, यिनीहरूलाई सेन्टरमा पारिदिउँ है सबैलाई। हेर्नुहोस् भयो। अनि यिनीहरूलाई अलिकता बोल्ड गरिदिउँ, यो बोल्ड भयो कि भएन। त्यसपछि अब तपाईँले म्यानुअली मिलाउँदा पनि हुन्छ है, यसरी अलिकता स्पेस यसरी मिलाउँदा पनि हुन्छ। हेर्नुहोस् है, यसरी लाइनलाई सार्नको लागि कहाँ जाने रे, यो जुन हेडिङ देखिराख्नु भएको छ नि, यो ABCD लेखेको हेडिङ जुन लाइनलाई सार्नु पऱ्यो नि, जस्तै यो लाइनलाई सार्नु पऱ्यो भने यहाँ हेडिङमा यसरी जाने, अनि यो डार्क एरोवाला जुन सिम्बल देखिन्छ त्यसपछि बल्ल यो लाइनलाई यसरी क्लिक गरेर माउसले क्लिक गरेर यसरी सार्ने। अब आफूलाई जति स्पेस सुइटेबल लाग्छ यसरी सार्ने है त, यसरी आफूले म्यानुअली सार्न सकिन्छ, मिलाउन सकिन्छ है त। बुझ्नुभयो कि भएन? ल अब यो क्वान्टिटीको पार्ट पनि यो लाइनलाई पनि अलिकति सारौँ है। ल यति भयो नि। ल अब यो भनेको हाम्रो नम्बर्स हो, यो भनेको हाम्रो लेन्थ हो, यो हाम्रो विथ हो, यो हाम्रो हाइट हो। यसको म फर्स्ट लेटर चेन्ज गर्छु। ल यो लेन्थ भइसक्यो। अब हेर्नुहोस् है, सबभन्दा फर्स्टमा हामीले गर्नुपर्ने के छ भन्दाखेरि यो नम्बर अनि यो लेन्थ, विथ र हाइट हामीले क्वान्टिटी निकाल्नको लागि हामीले क्वान्टिटी भनेको भोल्युम त हो नि होइन, कुनै पनि आइटमको क्वान्टिटी भनेको भोल्युम निकाल्ने हो। भनेपछि हामीले क्वान्टिटी निकाल्दाखेरि अथवा भोल्युम निकाल्दाखेरि हामीले तिनवटा आइटमलाई के गर्नुपर्छ त? हामीले मल्टिप्लिकेसन गर्नुपर्छ। तिनवटा आइटम मल्टिप्लिकेसन गर्नुपर्छ कि पर्दैन? भनेपछि लम्बाइ, चौडाइ, उचाइ हामीसँग छँदैछ। अनि कतिवटा नम्बर छ त हैन? भनेपछि जस्तै दुईटा झ्याल होला रे हैन, अथवा दुईटा कलम होला रे, तिनवटा कलम होला, चारवटा कलम होला। भनेपछि त्यो नम्बरिङ गर्न खोजेको है त यहाँ चाहिँ। त्यही भएर अब क्वान्टिटी निकाल्दाखेरि हामीले लम्बाइ, चौडाइ, उचाइ पनि गर्नु पर्यो, साथै यो नम्बरसँग पनि मल्टिप्लाई गर्नु पर्यो, अनि टोटल हैन, टोटल क्वान्टिटी अथवा टोटल भोल्युम आउँछ है त। बुझ्नुभयो नि? ल अब त्यो फर्मुला कसरी एप्लाई गर्ने त? ल अब हामी चाहिँ हेर्नुहोस् त, अब हामी चाहिँ फर्मुला कसरी एप्लाई गर्छौँ त्यो कुरा एकदमै ध्यान दिएर हेर्नु होला है त। हामीले एक्सेलमा काम गर्दाखेरि है, हामीले एक्सेलमा, माइक्रोसफ्ट एक्सेलमा काम गर्दाखेरि कुनै पनि फर्मुला हामीले अप्लाई गर्नु पर्यो भने सबभन्दा पहिला हामी is equal to अथवा बराबर हामी के गर्छौँ त? पुट गर्छौँ है, राख्छौँ भन्न खोजेको। जस्तै अब यिनीहरूलाई मल्टिप्लाई गर्नु छ नि त, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ इन्टु यो नम्बरसँग मल्टिप्लाई गर्नु पर्यो भने सबभन्दा पहिले हामीले यसमा अब यो क्वान्टिटीको यो जुन बक्स छ यो यसलाई सेल भन्छ है, यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि प्रोडक्टवाला फर्मुला अप्लाई गर्नु पर्यो, किनभने मल्टिप्लिकेसन भनेको प्रोडक्ट हो है। अब यसमा मल्टिप्लाई भन्ने हुँदैन, यसमा हामीले प्रोडक्ट भन्ने फर्मुला अप्लाई गर्नुपर्छ। अब फर्मुला अप्लाई गर्नको लागि सबभन्दा पहिला आफ्नो किबोर्डमा भएको is equal to राख्नु होला अथवा बराबर भन्ने जुन सिम्बल हुन्छ अथवा जुन हो बराबर यानि कि सिम्बल हुन्छ, त्यो सिम्बल बराबर is equal to use गर्ने जहिले पनि फर्मुला अप्लाई गर्नको लागि। अब हामीले कुन फर्मुला अप्लाई गर्दैछौँ रे? प्रोडक्ट अप्लाई गर्दैछौँ नि, भनेपछि प्रोडक्ट लेख्नु होला है त। आफ्नो किबोर्डमा प्रोडक्ट टाइप गर्ने, PRODUCT यसरी प्रोडक्ट टाइप गर्ने र यो प्रोडक्ट हेर्नुहोस् त तल देखिन्छ, यहाँ प्रोडक्ट टाइप गरिसकेपछि यहाँ प्रोडक्ट देखिन्छ। अब यहीवाला हैन फर्मुला यहाँ अप्लाई होस् भन्नको लागि चाहिँ आफ्नो किबोर्डमा भएको ट्याब अप्सन क्लिक गर्ने, ट्याब आफ्नो किबोर्डमा ट्याब लेखेको हुन्छ है, त्यो किबोर्ड यानि कि यहाँ देखिसकेपछि अब एउटा मात्रै देखियो नि, यहाँ अरू देखिएन नि होइन। त्यही भएर यसलाई नै लिनको लागि चाहिँ के गर्ने भन्दाखेरि आफ्नो किबोर्डमा भएको ट्याब भन्ने की हुन्छ, त्यो ट्याब भन्ने कीलाई प्रेस गर्नु होला। ल मैले ट्याब भन्ने यानि कि किबोर्ड प्रेस गरिसकेपछि हेर्नुहोस् त यस्तो आउँछ, यसले फर्मुला लिइसक्यो। अब हेर्नुहोस् त प्रोडक्ट अनि ब्राकेट स्टार्ट भइसक्यो। अब यसले भन्छ नम्बर 1, हेर्नुहोस् त प्रोडक्ट अनि ब्राकेट स्टार्ट भएर यसले नम्बर 1 कमा ब्राकेटमा राखेको छ नम्बर 2 अनि कमा राखेको छ। अब कतिवटा नम्बरलाई मल्टिप्लाई गर्नु छ त त्यो नम्बर तपाईँले लिने हो यहाँ है। अब सबभन्दा इजी भनेको जस्तै यो सबैलाई यो 1 2 3 4वटा आइडियामा मल्टिप्लाई गर्नु छ भनेपछि हामीले के गर्ने भन्दाखेरि सबभन्दा सजिलो भनेको आफ्नो माउसको लेफ्ट बटनलाई थिचेर यसरी होल्ड गर्ने अनि कहाँसम्म मल्टिप्लाई गर्ने हो पुरैलाई यसरी सँगै सेलेक्ट गरिदिने। यसरी मैले सबैलाई सेलेक्ट गरेँ कि गरेन, आफ्नो माउसको लेफ्ट बटनलाई थिचेर अनि होल्ड गरेर नछोड्ने फेरि है, जहाँसम्म मल्टिप्लाई गर्नुपर्ने हो त्यहाँसम्म के गर्ने त यसरी होल्ड गरेर ल्याउने र त्यसपछि छोड्ने। अब हेर्नुहोस् त पुरै यहाँ नम्बर आइसक्यो है, नम्बर आइसक्यो है त। त्यसपछि अब ब्राकेटलाई के गरिदिने, क्लोज गरिदिने, कन्ट्रोल यानि कि सिफ्ट गरेर ब्राकेट किबोर्डबाट यसरी सिफ्ट गरिदिने, के गरिदिने ब्राकेट क्लोज गरिदिने यो साइडमा है। त्यसपछि एन्टर गरिदिने। हेर्नुहोस् त यो मल्टिप्लिकेसन भएर आइसक्यो, हेर्नुहोस् त आयो कि आएन? तपाईँलाई म फेरि देखाउँछु, ध्यान दिएर हेर्नुहोला। हामीले यो क्वान्टिटी भनेको हाम्रो भोल्युम नै हो, क्वान्टिटी भनेको भोल्युम हो कि भोल्युम निकाल्नको लागि हामीले तिनवटा आइटम मल्टिप्लाई गर्नुपर्छ नि त, तिनवटा युनिट हामीले मल्टिप्लाई गर्नुपर्छ। त्यो तिनवटा युनिट भनेको के के हुन्छ रे? एउटा लम्बाइ हुन्छ लेन्थ, एउटा चौडाइ हुन्छ विथ, एउटा उचाइ हुन्छ जसलाई हामी हाइट भन्छौँ। भनेपछि अब लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। अब हाम्रो कुनै पनि बिल्डिङमा अथवा रोडमा एउटा मात्रै आइटम त हुँदैन। जस्तै हामीले पिलर नै बनाउनु पऱ्यो भने पिलरमा कति घनमिटर हामीले कङ्क्रिट राखेको छौँ त्यसको क्वान्टिटी निकाल्नु पऱ्यो भने कलम एउटा मात्रै त हुँदैन। कलम भनेको त हाम्रो होइन एउटा घरमा त 9वटा 10वटा 16वटा 15वटा जति पनि हुनसक्छ। त्यही भएर त्यो नम्बरिङ गर्न खोजेको। भनेपछि हामीले एउटा कलमको क्वान्टिटी निकाल्यो भने अब टोटल कलमको निकाल्नु पऱ्यो भने जस्तै 14वटा कलम छ भने यहाँ नम्बरमा 14वटा राख्छौँ। त्यही भएर हामीले नम्बरसँग पनि मल्टिप्लाई गर्नु पऱ्यो, किनभने हामीले यहाँ टोटल क्वान्टिटी निकाल्दैछौँ। बुझ्नुभयो कि भएन? हो। अब यो क्वान्टिटी भनेको फेरि यो तिनवटा मात्रै मल्टिप्लाई गर्ने होइन, यो नम्बरसँग पनि मल्टिप्लाई गर्नु पऱ्यो, अनि मात्रै टोटल क्वान्टिटी आउँछ नि त, सबै कलमहरूको क्वान्टिटी आउँछ। फर इक्जाम्पलको लागि मैले कलमको मात्रै लिएको, यहाँ अरू पनि हुन्छ, जस्तै तपाईँको ब्रिक वाल हुन्छ, हुन्छ कि हुँदैन होइन? 9 यानि कि 9 इन्ची ब्रिक वाल हुनसक्छ, तपाईँको बिम हुनसक्छ, कलम हुनसक्छ, स्ल्याब हुनसक्छ होइन, विभिन्न किसिमको बिल्डिङहरूमा आइटम हुनसक्छ, त्यस्तै तपाईँको रोडको आइटम हुनसक्छ। अब मैले यहाँ कलमको सिम्पल इक्जाम्पल दिएको दिन मात्रै खोजेको है त। ल त्यही भएर यहाँ नम्बरसँग पनि मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर अब क्वान्टिटी निकाल्नको लागि हामीले यो नम्बर पनि मल्टिप्लाई गर्ने, यो length into breadth into height भनेको यो चारवटैले हामीले के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्छ। भनेपछि सबभन्दा इजी भनेको हामीले के गर्ने भन्दाखेरि अब मैले के भनेको थिएँ, फर्मुला अप्लाई गर्नु पर्यो। फर्मुला अप्लाई गर्नुभन्दा अगाडि हामी के गर्छौँ रे, सबभन्दा पहिले is equal to अथवा बराबर हामी लिन्छौँ। ल, is equal to आफ्नो किबोर्डमा भएको is equal to type गर्ने, त्यसपछि मल्टिप्लिकेसनको लागि मल्टिप्लाई गर्नको लागि प्रोडक्ट टाइप गर्ने। प्रोडक्ट के टाइप गर्ने रे? प्रोडक्ट टाइप गर्ने, PRODUCT product type गर्ने। त्यसपछि प्रोडक्ट टाइप गरिसकेपछि यो प्रोडक्ट टाइप गर्ने बित्तिकै तपाईँको यहाँ तल देखिन्छ है एक्सेलमा, यसमा यानि कि एक्सेलले आफ्नो फर्मुला यहाँ सो गर्छ। अब यो फर्मुला हामीले लिनु पर्यो, यही प्रोडक्टवाला फर्मुला लिनु पर्यो। यहाँ टाइप गरेर मात्रै भएन, यहाँ यही फर्मुला लिनुको लागि हामीले आफ्नो किबोर्डमा भएको जुन ट्याबवाला बटन हुन्छ नि, ट्याब भन्ने बटन, ट्याब लेखेको बटन हुन्छ है किबोर्डमा, त्यो ट्याब भन्ने बटन थिच्नु होला। त्यसपछि यो फर्मुला आफै लिन्छ एक्सेलले। ल, मैले आफ्नो किबोर्डमा भएको ट्याब बटन मैले थिचेँ, हेर्नुहोस् त यो फर्मुला लिइसक्यो। अब यसले के भन्दैछ, यसले प्रोडक्ट हामीले हालिसक्यौँ अनि ब्राकेट पनि आइसक्यो। अब नम्बर हाल भन्छ, कुन कुन नम्बर तपाईँले मल्टिप्लाई गर्ने हो त? अब हामीले त यो चारैवटा, यो नम्बरलाई, यो लेन्थलाई, यो विथलाई, यो हाइटलाई, सबै चारवटै नम्बरलाई हामीले मल्टिप्लाई गर्ने हो। भनेपछि सबभन्दा इजी भनेको आफ्नो माउसको लेफ्ट बटन थिचेर यसरी यहाँ सबैलाई चारवटैलाई यसरी सिधै सिलेक्ट गरिदिने। बुझ्नुभयो कि भएन? भनेको मतलब हेर्नुहोस् त यहाँ कहाँदेखि कहाँसम्म लियो रे, C5, C5 भनेको कलम 5 भन्न खोजेको। हेर्नुहोस् त यो सी अनि यो 5 हो कि होइन, यहाँ तल हेर्नुहोस् त सी भनेको कलम लिइरहेछ र 5 भनेको यो रो हो। भनेपछि कलम सीको रो 5मा यो वाला लियो। यहाँदेखि कहाँसम्म रेन्ज लिएको छ रे, सी यानि कि F5सम्म लिएको छ कि छैन? यहाँ हेर्नुहोस्, अब यो ब्राकेट यताबाट स्टार्ट भएको छ, यता हामी क्लोज गरिदिने। क्लोज गर्नको लागि सिफ्ट बटन थिच्ने र आफ्नो किबोर्डमा भएको ब्राकेटवाला बटनले क्लोज गरिदिने यसरी। अब यो हेर्नुहोस् त क्लोज भइसक्यो, अब यो फर्मुला अप्लाई भइसक्यो है। अब आफ्नो किबोर्डमा भएको इन्टर बटन थिच्ने। ल, मैले इन्टर हाने है त, हेर्नुहोस् मल्टिप्लाई भएर आइसक्यो है। हेर्नुहोस् त मल्टिप्लाई भएर आइसक्यो, कति इजिली मल्टिप्लाई भयो कि भएन। अब यो 2 इन्टु 2.5 इन्टु 2.5 इन्टु 1.5 हेर्नुहोस् त 18.75 आयो कि आएन? तपाईँले म क्यालकुलेसन गरेर देखाइदिन्छु है। यहाँ तपाईँले म क्यालकुलेटरमा है क्यालकुलेसन गरेर देखाउँछु म यहाँ है। ल, हाम्रो फर्स्ट आइटम के हो रे, हाम्रो 2 छ नि त नम्बर होइन, चाहिँ हामीले 2 लग्यौँ। ल इन्टु, त्यसपछि कसको कति छ रे, 2.5, लेन्थ हाम्रो कति छ, 2.5 छ, 2.5 छ, ओके। एन्ड अर्को नेक्स्ट भनेको हाम्रो कति छ, फेरि 2.5 नै छ, ब्रेथ 2.5। ल, अर्को हाम्रो हाइट कति छ रे, 1.5 भनेपछि फेरि हामीले के गर्यौँ रे, 1.5। हेर्नुहोस् त हाम्रो कति आयो रे, 18.75। हेर्नुहोस् त 18.75 मल्टिप्लाई गर्दा आइरहेको छ, यहाँ पनि हाम्रो 18.75 नै आयो। बुझ्नुभयो कि भएन? यसरी हामीले एक्सेलमा के गर्छौँ त, फर्मुला एप्लाई गर्छौँ। अर्को सिम्पल यसरी गर्दा पनि हुन्छ, जस्तै तपाईँले is equal to गरेर प्रोडक्ट हामीले यसमा फर्मुला एप्लाई गऱ्यौँ, यसरी गर्दा पनि हुन्छ है। जस्तै फर इक्जाम्पल अर्को तरिकाले पनि मल्टिप्लाई गर्न मिल्छ। जस्तै मैले अब अर्को तरिकाले गर्नको लागि फेरि हामीले फर्मुला एप्लाई गर्नु पऱ्यो नि त, यसमा फर्मुला मात्रै एप्लाई गर्ने हो कि। फर्मुला एप्लाई गर्नको लागि तपाईँले जहिले पनि के गर्नु पऱ्यो त, नबिर्सिकन सबभन्दा पहिले is equal to अथवा बराबर भन्ने बटन के गर्नु पऱ्यो त, आफ्नो किबोर्डमा थिच्नु पऱ्यो। ल, यो बराबर हालिसकेपछि अब के गर्ने, मल्टिप्लाई गर्ने। अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। सबभन्दा पहिले यसलाई नम्बर लिने। ल, यसलाई मैले क्लिक गरेँ। अब यसको बिचमा मल्टिप्लाईवाला साइन तपाईँले आफ्नो किबोर्डबाट म्यानुअली पुट गर्न सक्नुहुन्छ। म्यानुअली भनेको तपाईँले टाइप गरेर राख्न सक्नुहुन्छ। अब हाम्रो किबोर्डमा मल्टिप्लाई भन्ने अप्सन तपाईँले खोज्नुहुन्छ भने जुन सानो के अरे स्टार जस्तो बटन देखिन्छ नि होइन, स्टारवाला बटन है, त्यो स्टारवाला बटन टाइपकोवाला चाहिँ स्टारवाला बटन थिच्यो भने त्यसले मल्टिप्लाईको काम गर्छ। बुझ्नुभयो कि भएन? भनेपछि हामीले ल हेर्नुहोस् त मैले यो मल्टिप्लाईवाला बटन हालेँ, बुझ्नुभयो कि भएन? मैले यो मल्टिप्लाई बटन राखेँ। यो हेर्नुहोस् त यो स्टार यानि कि स्टारवाला, यो स्टारवाला के गर्ने त सिम्बल अथवा किबोर्ड यानि कि किबोर्ड चाहिँ टाइप गर्ने। ल, यो मैले C5 लिएँ, त्यसपछि यो मल्टिप्लाई राखेँ, फेरि अब यो नम्बर राख्नु पऱ्यो। फेरि मल्टिप्लाई राख्नको लागि आफ्नो किबोर्डमा यही स्टारवाला बटन थिच्ने, फेरि यो यसरी क्लिक गर्नु पऱ्यो अर्को नम्बर, फेरि यहाँ मल्टिप्लाई राख्नु पऱ्यो यसरी, फेरि अब यो नम्बर राख्नु पऱ्यो, के गर्नु पऱ्यो 1.5। र लास्टमा अब सबै यहाँ चारवटा नम्बरलाई हामीले मल्टिप्लाई गर्नु थियो, चारवटा नम्बर आइसक्यो C5 D5 E5 F5। अब यो C5 D5 भन्ने के हो भन्नुहुन्छ भने यो हेर्नुहोस् त यो कलम हो कि है, यो C5 भनेको यो C भनेको यो कलम हो यो, अनि यो 5 भनेको यता हेर्नुहोस् त यो 5 भनेको यता छ कि छैन, यो रो हो कि, बुझ्नुभयो नि। त्यही भएर यो C5, यो D5, यो E5, यो F5, यसरी नम्बरिङ गर्छ कि यसले एक्सेलले है। कलम र रोमा यसले गिन्ने हो है, यसले काउन्ट गर्छ। अब यो सबै हामीले चारवटा आइटमलाई मल्टिप्लाई गर्ने हामीले राखिसक्यौँ। अब इन्टर हान्नु होला, हेर्नुहोस् आयो कि आएन। अब यसलाई फर्मेट पेन्टर गरिदिन्छु, यति ठुलो बनाइदिन्छु। ल हेर्नुहोस् त, आखिरमा हामीले यसरी गर्दा पनि हेर्नुहोस् त, यसरी गर्दा पनि हाम्रो कति नै आयो, 18.75 नै आयो। यसरी गर्दा पनि हाम्रो हेर्नुहोस् त, यसमा डबल क्लिक, यो फर्मुला जस्तै कुन फर्मुला कस्तो खालको फर्मुला एप्लाई भएको छ त यसमा, यो क्वान्टिटी निकाल्नमा, यसमा हेर्नको लागि फर्मुला हेर्नको लागि तपाईँले यसैमा डबल क्लिक, आफ्नो माउसको लेफ्ट बटन यानि कि लेफ्ट बटनलाई डबल क्लिक गर्नु होला। आफ्नो माउसको लेफ्ट बटनलाई डबल क्लिक गर्ने, यसमा हेर्नुहोस् फर्मुला सो हुन्छ। कुन टाइपको फर्मुला हामीले एप्लाई गरेको छौँ त्यो फर्मुला चाहिँ के हुन्छ त, सो गर्छ यसले। हामीले डबल क्लिक गर्ने हो है त। ल अब यसमा कुन टाइपको फर्मुला भएको छ, यसमा हेर्नुहोस् त नर्मलवाला फर्मुला हामीले मल्टिप्लिकेसनवाला फर्मुला एप्लाई गरेको छौँ। यसमा हामीले एकदम एडभान्सवाला प्रडक्टवाला फर्मुला एप्लाई गरेको छौँ जुन एक्सेलमा पाउँछ होइन। भनेपछि सबभन्दा राम्रो भनेको यो वाला फर्मुला हो है। त हामीले प्रोफेसनल बिलिङको काम गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो वाला फर्मुला अप्लाई गर्नुपर्छ है। बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि होइन? त्यही भएर यो वाला फर्मुला अप्लाई गर्नु होला। अब हेर्नुहोस् त, एकचोटि हामीले क्यालकुलेसन गरिसकेपछि हामीले होइन एकचोटि यसरी क्यालकुलेसन गरिसकेपछि अब म अर्को पनि यसको पनि डेमो देखाइदिन्छु है। ल यो पनि हामीले चारवटै, अब यसमा पनि यो नम्बर हो, यो लेन्थ हो, यो विथ हो, यो के हो रे, यो हाम्रो हाइट हो। यो चारवटा आइटमलाई मल्टिप्लाई गर्नु पऱ्यो। अब फेरि मल्टिप्लाई गर्नको लागि हामी is equal to लिन्छौँ। फेरि हामीले मल्टिप्लाई गर्नु छ भने प्रोडक्ट फर्मुला अप्लाई गर्छौँ, PRODUCT यसरी प्रोडक्ट किबोर्डमा टाइप गर्ने। अनि यहाँ त्यसपछि यहाँ सल यानि कि यसको ठ्याक्कै बिलो चाहिँ हाम्रो प्रोडक्टवाला फर्मुला सो हुन्छ। यसलाई हामीले लिनको लागि आफ्नो किबोर्डमा भएको ट्याब बटन के गर्ने रे, प्रेस गर्ने, ट्याबवाला की चाहिँ प्रेस गर्ने। ल मैले ट्याबवाला की चाहिँ मैले प्रेस गरेँ, यो फर्मुला यसले लिइसक्यो। अब यसले के भन्दैछ हेर्नुहोस् त, प्रोडक्ट हालिसक्यो अनि त्यसपछि स्मल ब्राकेट पनि आइसक्यो। अब नम्बर हाल्नु पऱ्यो। हेर्नुहोस् त, नम्बर 1 हाल, नम्बर 2, कतिवटा नम्बर मल्टिप्लाई गर्नु छ त सबै नम्बर हाल भन्छ होइन। त्यही भएर सबभन्दा इजी भनेको के हुन्छ भन्दाखेरि यो चारवटै नम्बरलाई हामीले मल्टिप्लाई गर्नु छ भने सबभन्दा इजी भनेको यहाँदेखि आफ्नो माउसको लेफ्ट बटन यसरी थिचेर यहाँदेखि सबैले यसरी सेलेक्ट गरिदिने जम्मै यहाँदेखि यहाँसम्म, अनि यताको के गरिदिने त ब्राकेट क्लोज गरिदिने, सिफ्ट दाबेर ब्राकेट क्लोजवाला की थिच्ने अनि ब्राकेट क्लोज हुन्छ। त्यसपछि इन्टर टाइप गरिदिने, आफै मल्टिप्लाई भइदिन्छ। हेर्नुहोस् है, आफै मल्टिप्लाई हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ है, हुन्छ। ल अब यो भइसक्यो नि होइन। ल अब मल्टिप्लिकेसन तपाईँले आइसक्यो। I hope तपाईँ सबैजनाले कसरी प्रोडक्ट गर्ने त, कसरी क्वान्टिटी निकाल्ने एक्सेल फाइलमा तपाईँ सबैजनाले बुझिसक्नु भएको होला। ल अब नेक्स्ट हामीले के गर्न सकिन्छ भन्दाखेरि होइन, अब एउटामा मात्रै फर्मुला अप्लाई गर्ने, बाँकीमा तपाईँले फर्मुला अप्लाई गर्नु पर्दैन है। बुझ्नुभयो कि भएन? हामीले एक्सेलमा जस्तै मल्टिप्लाई यो बाँकीको यो तल जति पनि यो सबै मल्टिप्लाई गर्ने त हो नि होइन, सबैले मल्टिप्लाई गर्ने हो भनेपछि अब एउटामा मात्रै फर्मुला अप्लाई गर्ने, बाँकीमा फर्मुला अप्लाई गर्नु परेन। अब भन्नुहुन्छ के भन्दै हुनुहुन्छ भनेर, अब है म तपाईँले एकदमै इजी देखाउँछु। हेर्नुहोस् मैले यसलाई डिलिट गरेँ। हेर्नुहोस् हामीले फर्मुला यसमा एप्लाई गरिसक्यौँ होइन, यो 18.75 मा हामीले फर्मुला एप्लाई गरिसक्यौँ। अब फर्मुला एप्लाई गर्नु पर्दैन। अब यहाँ पनि मल्टिप्लाई गर्नको लागि के गर्ने भन्दाखेरि मल्टिप्लाई गर्नको लागि हेर्नुहोस् त यसमा क्लिक गर्ने, यसमा फर्मुला एप्लाई भएको छ नि त। अब यहाँ पनि हामीले पुरै यो मल्टिप्लाई गर्नु पऱ्यो नि त। अब फेरि प्रोडक्ट यानि कि is equal to राख, यसरी is equal to राख, अनि फेरि यसरी प्रोडक्ट होइन PRODUCT यसरी प्रोडक्ट हाल, फेरि ट्याब बटन ल्याऊ। यसरी गर्नुभन्दा है, यसरी गर्नुभन्दा सबभन्दा राम्रो के गर्ने भन्दाखेरि एउटामा मात्रै फर्मुला अप्लाई गर्ने। फर्मुला अप्लाई गरिसकेपछि बाँकीमा पनि मल्टिप्लाई गर्नु छ भने सिमिलर टाइपमा अब यसमा क्लिक गर्ने, यसमा हामीले फर्मुला अप्लाई गरेको छौँ। यसको ठ्याक्कै हेर्नुहोस् त यो कुनामा जाने, यो माथि होइन, फेरि माथि गयो भने हेर्नुहोस् त जुनसुकै साइडमा गयो भने फेरि प्लस देखिँदैन। यो प्लस देखिने भनेको जहिले पनि हेर्नुहोस् त राइट साइडको डाउनमा हेर्नुहोस् त डाउन कर्नरमा चाहिँ प्लस देखिन्छ। यसरी यो प्लस देखियो कि देखिन हेर्नुहोस् त, यहाँ जाँदाखेरि यसरी प्लस देखियो नि होइन, ब्ल्याक कलरको प्लस देखियो। यो प्लस देखियो भने कि देखिने ठाउँमा जाने, जहिले पनि यो बक्सको केमा जाने रे, यही ठाउँमा जाने होइन, डाउन यानि कि राइटको डाउन साइडमा डाउन कर्नरमा जाने। र जब यो प्लस देखिन्छ, यो प्लस देखिने बित्तिकै त्यसपछि आफ्नो माउसको लेफ्ट बटनलाई डबल क्लिक गरिदिने। हेर्नुहोस् त मैले डबल क्लिक गरेँ, के गर्ने रे आफ्नो माउसको के गर्ने, मैले कन्ट्रोल जेड गर्छु फेरि। हेर्नुहोस् त के गर्ने, यो अब हेर्नुहोस् मैले यो कुनामा गएँ, यो टपमा यो देखिएन प्लस, यो कुनामा गएँ यो पनि कुनामा देखिएन, यो कुनामा गएँ यो पनि देखिएन। जहिले पनि देखिने भनेको यो बिलोमा मात्रै, राइटको डाउन कर्नरमा मात्रै प्लस देखिन्छ।
हो, यो प्लस देखिने कि प्लस देखिने कर्नरमा यसरी जाने, गइसकेपछि आफ्नो माउसको लेफ्ट बटनलाई, माउसको राइट होइन फेरि है, माउसको लेफ्ट बटनलाई डबल क्लिक गर्ने। डबल क्लिक गर्ने बित्तिकै within one click, within one second हेर्नुहोस् त यसले यहाँ सबैले मल्टिप्लाई गरेर राखिदियो। हेर्नुहोस् त, अब तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यसमा यो कुन फर्मुला अप्लाई भएको छ हेर्न चाहनुहुन्छ भने यसमा डबल क्लिक गर्ने। हेर्नुहोस् त, यसमा पनि त्यही सेम टु सेम प्रोडक्टवाला फर्मुला अप्लाई गरेको छ नि। फेरि तपाईँ भन्नुहुन्छ हामीले त यसकोवाला फर्मुला कपी गरेको हो। अब यो हेर्नुहोस् त, यसकोवाला फर्मुला कपी गरे पनि यसले एक्सेलले आफै लिइदिन्छ। हेर्नुहोस् त, योवाला लाइनको योवाला रोको मल्टिप्लिकेसन नम्बरलाई मल्टिप्लिकेसन गरेर यसमा राखिदिएको छ। हेर्नुहोस्, यही हो भनेको एक्सेलमा यही हो सबभन्दा इजी भनेको। त्यही भएर हामीले होइन लाखौँ अथवा मिलियन्स अफ थाउजन्ड्स अफ हामीले क्यालकुलेसनहरू विदिन सेकेन्डमा हामीले फर्मुला अप्लाई गरेर के गर्न सकिन्छ त, क्यालकुलेसन गर्न सकिन्छ। त्यही भएर एकदमै ध्यान दिएर हामीले फर्मुलाहरू अप्लाई गर्न जान्नुपर्छ है त, बुझ्नुभयो नि। अब हेर्नुहोस्, अब यो यहाँ आएन है, किनभने यहाँ ग्याप छ। यदि ग्याप नभएको भए यो सबै पुरै क्यालकुलेसन एकैचोटिमा आउँथ्यो। अब यहाँ मैले ग्याप राखिदिएको छु है, त्यही भएर यसले ग्यापले गर्दा चाहिँ यो प्लसवालाले बटनले, नत्र यहाँ जति पनि तपाईँले यहाँ लाखौँ होइन सिरियल वाइज राख्नुभएको छ भने होइन विदिन वान यो प्लसमा डबल क्लिक हान्ने बित्तिकै पुरैले क्यालकुलेसन गरिदिन्छ है। म तपाईँलाई डेमो देखाइदिन्छु ल एकचोटि। यो मैले यो जुन ग्याप राखेको छु नि, यो म ग्याप मैले के गरिदिन्छु ल, यसलाई सबभन्दा पहिले म कन्ट्रोल जेड गरिदिएँ मैले है। ल कन्ट्रोल जेड गरेँ मैले। हामीले के गर्यौँ त, यसमा मात्रै फर्मुला अप्लाई गऱ्यौँ। अब यो जुन ग्याप छ नि, यो ग्यापलाई मैले डिलिट गरिदिन्छु है त। यसरी सेलेक्ट गर्ने यसलाई कि जस्तै कुनै पनि रोलाई तपाईँलाई कुनै पनि रो डिलिट गर्नु छ भने, कुनै पनि कलम डिलिट गर्नु छ भने डिलिट कसरी गर्ने त हेर्नुहोस् त, म त्यो पनि सिकाइदिन्छु। हेर्नुहोस्, यो रो मलाई यो रो डिलिट गर्नु छ नि होइन, यो वाला रो डिलिट गर्नु छ भने यसको लागि यो हेडिङवाला लाइनमा जानुपर्छ है, यो जुन नम्बरिङ गरेको छ नि हो। अब यो 10 नम्बरिङवाला रो मैले डिलिट गर्नु छ भने यो 10मै क्लिक गर्ने, पुरै यानि कि पुरै रो सेलेक्ट हुन्छ क्या। त्यसपछि राइट क्लिक गर्ने, यही 10मा गएर राइट क्लिक गर्ने, अनि हेर्नुहोस् त यहाँ डिलिट भन्ने अप्सन देखिन्छ। हेर्नुहोस् त यहाँ देखियो कि देखिएन, यसरी डिलिट गरिदिने। हेर्नुहोस् डिलिट भयो कि भएन, अहिले डिलिट भइसक्यो है। लाइकवाइज सबै हामीले यसरी डिलिट गरौँ। यो वाला रो पनि हामीले डिलिट गर्नु पऱ्यो। यो 15 नम्बरवाला रो हो, 15मा क्लिक गर्ने, सेलेक्ट हुन्छ, राइट क्लिक गर्ने, त्यसपछि डिलिट गरिदिने। धेरैजनाले डिलिट गर्न पनि आउँदैन है, स्टार्टिङमा धेरैजनाले सिक्दाखेरि डिलिट गर्ने होइन, कसरी इन्सर्ट गर्ने त्यो कुराहरू पनि एकदमै गाह्रो भइरहेको हुन्छ है। त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् त, मैले यो रोलाई डिलिट गर्नको लागि के गर्छु त, यो 20 नम्बरमा यो जहिले पनि हेडिङमा जानुपर्छ है। यो हेडिङवाला जुन नम्बरिङ छ यो नम्बरमा यसरी क्लिक गऱ्यो भने पुरै रो सेलेक्ट हुन्छ। त्यसपछि राइट क्लिक गर्ने, त्यसपछि डिलिट भन्ने अप्सनमा क्लिक गर्ने, डिलिट भइसक्यो। फेरि यो वाला रो मैले 25 नम्बरवाला रो डिलिट गर्नुको लागि 25 नम्बरमा सेलेक्ट गर्ने कि यसरी क्लिक गर्छु, सेलेक्ट हुन्छ, त्यसपछि डिलिट गरिदिन्छु। अब हेर्नुहोस् मेरो कुनै पनि ग्याप छैन। अघि मेरो ग्याप भएको कारणले गर्दा यो मैले होइन एकचोटि प्लसमा यसरी क्लिक गर्दा मेरो आधी मात्रै देखायो, सबै देखाएन। अब हेर्नुहोस् मेरो कुनै पनि खालको ग्याप छैन। अब यहाँ जति धेरै नम्बर तपाईँले लाखौँ होइन क्यालकुलेसन अथवा चाहिँ कि यहाँ मेजरमेन्ट डाटाहरू राखे पनि यदि तपाईँको ग्याप छैन भने एउटामा मात्रै फर्मुला अप्लाई गर्ने, बाँकी के गर्ने त यो हेर्नुहोस् त प्लसवाला यानि कि प्लसवाला यो सबभन्दा राइट साइडको डाउन कर्नरमा जहाँ प्लस देखिन्छ सो हुन्छ त्यसमा जाने र एक क्लिक गर्ने। के गर्ने त आफ्नो माउसको लेफ्ट बटनलाई डबल क्लिक गर्ने। के गर्ने रे, डबल क्लिक गर्ने। त्यसपछि जति लामो क्यालकुलेसन जति धेरै डाटा भए पनि त्यो लाख होस् हजार होस् करोड होस् विदिन वान क्लिक मैले के गरिदिन्छ त क्यालकुलेसन गरिदिन्छ। त्यो हो यसको यानि कि फाइदा भनेको एक्सेलमा हामीले काम गर्नुको है। त्यही भएर जति पनि हाम्रो इन्जिनियरिङको क्यालकुलेसनको काम हुन्छ हामीले गर्ने भनेकै कि त वर्डमा काम गर्छौँ कि त सबभन्दा बढी भनेको हाम्रो एक्सेलमै काम हो। त्यही भएर सबैजनाले एक्सेल जान्नै पर्छ है। ल अब हेर्नुहोस् त, अब मैले यहाँ आफ्नो ग्याप हटाइदिएको छु मैले है। अब हामी के गर्छौँ भन्दाखेरि यो प्लसवाला जहाँ सो हुन्छ त्यसमा त्यो कर्नरमा जान्छौँ हामी। त्यो कर्नरमा गइसकेपछि आफ्नो माउसको लेफ्ट बटनलाई डबल क्लिक गर्छौँ। हेर्नुहोस् त सबैले एकैचोटिमा क्यालकुलेसन गर्यो कि गरेन। अब यहाँ मेरो अझै पनि भइदिएको भए यसको तल सबैले क्यालकुलेसन गरिदिन्थ्यो कि। अब मैले यति नै डाटा राखेको छु, त्यही भएर हेर्नुहोस् त एकैचोटिमा मैले एउटा मात्रै फर्मुला अप्लाई गरेँ। अब हेर्नुहोस् त यसमा फर्मुला कुन अप्लाई भएको छ हेर्नको लागि तपाईँले है कुन फर्मुला अप्लाई भएको छ त्यो हेर्नको लागि चाहिँ यसरी डबल क्लिक गर्ने। हेर्नुहोस् यसमा पनि प्रोडक्टवाला फर्मुला अप्लाई भएको छ, सेम टु सेम फर्मुला जुन हामीले नम्बर वानमा अप्लाई गरेको थियौँ नि त्यस्तै फर्मुला अप्लाई भएको छ। यसमा पनि त्यही फर्मुला अप्लाई भएको छ, यसमा पनि त्यही फर्मुला। अब यसमा 0 0 किन आयो भन्नुहुन्छ भने यहाँ नम्बर 0 छ र लेन्थ पनि 0 छ, त्यही भएर ल यहाँ सर्टेन हामी भ्यालु राखिदिउँ। यहाँ मैले 2 नम्बर राखिदिएँ र यहाँ मैले लेन्थमा 5 राखिदिएँ, ल राखिदिएँ है। अब यहाँ क्वान्टिटी आयो कि आएन? आयो नि होइन है, क्वान्टिटी आयो है।
यो जिरो यानि कि जिरो देखिनुको कारण यानि कि किनभने यहाँ नम्बर यानि कि भ्यालु यानि कि डाटा नै छैन, त्यही भएर जिरो डाटा भएको कारणले गर्दा यहाँ मल्टिप्लाई गर्दाखेरि त जिरोसँग मल्टिप्लाई गर्दा जिरो हुने हो नि त होइन, त्यही भएर। तर हाम्रो मेन भनेको फर्मुला अप्लाई गर्ने कुरा हो। त फर्मुला हेर्नुहोस् त सबैमा हाम्रो अप्लाई भएको छ कि छैन? सबैमा अप्लाई भएको छ नि होइन। ल यो जिरोवालामा म नम्बरिङ गरिदिन्छु। सो मैले 1 हालेँ, त्यसपछि यसमा मैले 2 हालिदिएँ है। ल भयो होइन। यसमा पनि हामी नम्बरिङ गरिदिउँ, 2 त्यसपछि 3, ल भयो नि होइन, नर्मल। ल है, ल भयो नि। हेर्नुहोस् त सबैमा विदिन 1 क्लिकमा हाम्रो के भइसक्यो त, फर्मुला अप्लाई भइसक्यो। देख्नुभयो कि भएन? देख्नुभयो होइन। ल ओके, मैले कन्ट्रोल जेड गरेँ। ल यो भइसक्यो होइन। अब हामी चाहिँ के गर्यौँ भन्दाखेरि हामीले प्रोडक्टवाला हामीले मल्टिप्लाई यानि कि मल्टिप्लाईवाला फर्मुला त हामीले सिकिसक्यौँ। अब मानौ यो टोटल क्वान्टिटी कति आयो त, यो पुरै जति हामीले क्वान्टिटी अहिले निकाल्यौँ नि यहाँ, यो टोटल क्वान्टिटी कति छ त? यो त इन्डिभिजुअल प्रत्येक आइटमको क्वान्टिटी हो। अब यो टोटल क्वान्टिटी कति हुन्छ त्यो जोड्नको लागि, यो टोटल क्वान्टिटीलाई जोड्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यसको तल जोड्छौँ है त। ल यसको तल जोड्नको लागि जस्तै मैले यहाँ एउटा टेबल बनाइदिएँ। यहाँ टेबल बनाउनको लागि यसरी सेलेक्ट गर्ने, आफ्नो माउसको लेफ्ट बटनलाई यानि कि लेफ्ट बटनलाई प्रेस गरेर यहाँसम्म जहाँसम्म टेबल बनाउनु पर्ने हो त्यहाँसम्म सेलेक्ट गर्ने र यो बोर्डर भन्ने हेर्नुहोस् त, यो वाला यो फन्टको रेक्टेङ्गल बक्समा यो वाला एरोमा जाने, जहाँ तपाईँको रेक्टेङ्गल बक्स देखिरहेको छ त्यसको साइडमा एरो छ, त्यो एरोमा जाने र अल बोर्डर गर्ने। अल बोर्डर गरेर यसलाई यानि कि यो हाम्रो टोटलवाला बक्स हो, त्यही भएर यसलाई चाहिँ हामी अलिकता यानि कि हाइलाइटवाला बक्स बनाइदिउँ, यो ठिक बक्स बोर्डर बनाइदिउँ है त। ल अब मैले के गरेँ भन्दाखेरि यहाँदेखि यहाँसम्मलाई मैले के गरिदिएँ, मर्ज एन्ड सेन्टर गरिदिएँ। ल मर्ज एन्ड सेन्टर है, र यहाँ मैले टोटल लेखिदिएँ। के हो यो टोटल, टोटल होइन, टोटल हो नि त, यो टोटल लेखिदिएँ। यसलाई मैले के गरिदिएँ त, यसको फन्टलाई यानि कि यसको फन्ट यस्तै जस्तै मैले फर्म्याट पेन्टर गरेँ यसलाई, यही जत्रो यसको यही यानि कि यसको फर्म्याट जुन फर्म्याटमा यो छ नि त्यही फर्म्याटमा यसलाई पनि मैले बनाउनु छ कि छैन, मैले गरिदिएँ है यसलाई। ल यसलाई मैले के गरिदिएँ, बोल्ड गरिदिएँ। ल यो टोटलवाला क्वान्टिटी भइहाल्यो हाम्रो, भयो कि भएन? ल अब हेर्नुहोस्, अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो त हाम्रो डाटाहरू भयो, लेन्थ ब्रेथ यानि कि हाइटहरू भयो, नम्बर भयो, यो क्वान्टिटी हो। अब यो क्वान्टिटी हामीले टोटल क्वान्टिटी कति हो भनेर हेर्न खोज्यौँ रे, अथवा टोटल क्वान्टिटी हामीले निकाल्नुपर्छ बिल बनाउँदाखेरि, प्रत्येकको टोटल क्वान्टिटी चाहिन्छ। टोटल क्वान्टिटीको लागि हामी के गर्छौँ भन्दाखेरि धेरै धेरै फर्मुलाहरू छ है एक्सेलमा हामीले अप्लाई गर्ने भनेको। ल अब हामीले यसमा पनि फर्मुला अप्लाई गर्नु पऱ्यो। फर्मुला अप्लाई गर्नको लागि सबभन्दा एउटा इजी भनेको के गर्नु होला भन्दाखेरि यहाँ जोड्नु छ नि होइन, यहाँ यो सबै क्वान्टिटीलाई यति धेरै जुन छ नि यो सबैले के गर्नु छ, जोड्नु छ। जोड्नको लागि अब जोड्ने कहाँ त यो टेबलमा जोड्ने हो। अब जोड्नको लागि के गर्ने भन्दाखेरि हेर्नुहोस् त, यो माथिदेखि यसरी सेलेक्ट गर्ने, आफ्नो सेलेक्ट गर्नको लागि आफ्नो माउसको लेफ्ट बटनलाई प्रेस गरेर यसरी तान्ने, तल तान्ने है, नछोड्ने फेरि है। आफ्नो माउसको लेफ्ट बटनलाई यसरी प्रेस गरेर पहिला जति जति यानि कि जति धेरै नम्बरलाई अब जहाँदेखि जहाँसम्म यानि कि के गर्नु छ त, सम गर्नु छ। जस्तै मैले यहाँदेखि यो स्टार्टिङदेखि यो सबै नम्बरलाई जोड्नु थियो, मैले सम गर्नु थियो भनेपछि चाहिँ मैले सबैलाई सेलेक्ट गरेँ होइन। जो जो नम्बरलाई तपाईँले प्लस गर्नु छ, सम गर्नु छ, त्यो सबैलाई पहिला यसरी सेलेक्ट गर्ने। र यहाँ हेर्नुहोस् त, यो होम भन्ने किबोर्डमा, यो होम भन्ने ट्याबमा हाम्रो सबभन्दा यतातिर हेर्नुहोस् त, सबभन्दा लास्ट रेक्टेङ्गल बक्स जुन एडिटिङको छ नि, यो एडिटिङको यानि कि लास्ट रेक्टेङ्गल बक्समा हाम्रो यो अटोसम भन्ने अप्सन छ। यो अटोसममा यसरी सेलेक्ट गरेर फेरि है, बिना सेलेक्टको हुँदैन, पहिला सेलेक्ट गर्ने, कहाँदेखि कहाँसम्म नम्बरलाई यानि कि जोड्नु पर्ने हो त्यो नम्बरलाई पहिला सेलेक्ट गर्ने। त्यसपछि यो होम भन्ने ट्याबमा आउँछ है। फेरि कहिले जस्तै तपाईँ इन्सर्ट भन्ने ट्याबमा हुनुहुन्छ भने यहाँ खोजेर पाइँदैन नि त फेरि है। अटोसम भन्ने अप्सन तपाईँले इन्सर्टमा पाउनु हुँदैन, पेज लेआउटमा पनि पाउनु हुँदैन, फर्मुलाजमा पनि पाउनु हुँदैन। कहाँ पाउने हो रे? होम ट्याबमा पाउनुहुन्छ। हेर्नुहोस् त, फर्मुलाजमा पनि पाउनुहुन्छ है। हेर्नुहोस् त, फर्मुलाजमा हाम्रो अटोसम भन्ने छ कि छैन यो है। एउटा चाहिँ हाम्रो फर्मुलाजमा, अब यो त फर्मुलाज जम्मै पाउनुहुन्छ यहाँ फर्मुलाजहरू है। मैले अस्ति भन्दै थिएँ नि, हामीले छुटेको जति पनि अनि कि हाम्रो अप्सनहरू छ त्यो हामी बिस्तारै युज गर्दै जान्छौँ है त। किनभने भर्खर हाम्रो माइक्रोसफ्ट एक्सेलको नेक्स्ट ट्युटोरियल हाम्रो होइन रेडी हुँदैछ होइन। बाँकीको अझै प्रिभियस मेरो भिडियो होइन, यानि कि नेक्स्ट अपकमिङ भिडियोहरू चाहिँ आउँदैछ। हाम्रो प्रोफेसनल बिलिङको काम त बाँकी नै छ, त्यसमा पनि हामीले विभिन्न किसिमको टुल्सहरूको युज गर्छौँ। अब हेर्नुहोस्, यो अटोसम यहाँबाट पनि युज गर्न सकिन्छ है। तपाईँले यो फर्मुलाज फर्मुलाजको ट्याबबाट पनि युज गर्न सकिन्छ अथवा होममा पनि पाउँछ है। यो होममा हेर्नुहोस् त, होम ट्याबमा यसरी क्लिक गऱ्यो भने सबभन्दा लास्टमा हेर्नुहोस् त एडिटिङ भन्ने रेक्टेङ्गल बक्स छ, यसको यो टपमा हेर्नुहोस् त अटोसम भन्ने अप्सन छ, हेर्नुहोस् त अटोसम। यसमा के गरिदिने रे, यसमा क्लिक गरिदिने। यसमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ आफै यसले जोडिदियो है। अब यसलाई पनि के गर्नु छ त, यिनीहरू जस्तै बनाउनु छ। यो नम्बर सानो भयो नि त, यो त हेर्नुहोस् त यो सबै मिलेको छ, यिनीहरूको फर्मेटिङ गरेको छ, यसको फर्मेटिङ भएको छैन हैन, किनभने हामीले नयाँ टेबल थपेको यहाँ। त्यही भएर यसलाई पनि यो नम्बरलाई पनि यही जत्रै बनाउनु छ, यस्तै फर्मेटमा बनाउनु छ भने मैले फर्मेट पेन्टरको तपाईँले युज अथवा एप्लिकेसन मैले भनेको थिएँ कसरी युज गर्ने भनेर। अब मलाई यो नम्बर जस्तै यसलाई पनि बनाउनु छ भने यो नम्बरमा क्लिक गर्छु र फर्मेट पेन्टरमा क्लिक गर्छु र यसमा लगेर क्लिक गरिदिन्छु, यो आफै भइदिन्छ। हेर्नुहोस् त भयो कि भएन, हेर्नुहोस्। अब यसलाई यसमा हेर्नको लागि यो टोटल जो नम्बर लिएको छ कि छैन जोड्नको लागि यसमा डबल क्लिक गर्ने। हेर्नुहोस् त सबै नम्बर हेर्नुहोस् त यो निलो लाइनमा हेर्नुहोस् त, निलो लाइनमा हेर्नुहोस् त सेलेक्ट गरेको छ कि छैन, सबै नम्बरलाई हेर्नुहोस् त सम गरेको छ। यानि कि हेर्नुहोस् त फर्मुला के एप्लाई गरिदियो यसले, is equal to अनि सम हानेको छ र ब्राकेटमा पुरै नम्बरलाई यसरी सेलेक्ट गरिदियो भनेपछि यो अटो समले पनि के हुने रहेछ त, हामीले जोड्न सकिन्छ। कुनै पनि जति धेरै नम्बर भए पनि हैन सेलेक्ट गरेर हामीले के गर्न सकिन्छ। म एकचोटि फेरि देखाइदिन्छु तपाईँलाई। मैले कन्ट्रोल, ल म फेरि यसलाई कन्ट्रोल जेड गर्छु है त। म फेरि एकचोटि तपाईँहरूलाई रिपिट गरेर देखाउँछु है हामी कसरी यानि कि सम भन्ने फर्मुला अप्लाई गर्छौँ है त। अघि हामीले प्रडक्टवाला फर्मुला अप्लाई गऱ्यौँ, अब समवाला फर्मुला हामी कसरी अप्लाई गर्छौँ एकचोटि म कन्ट्रोल जेड गर्छु है। मैले कन्ट्रोल जेड गरेँ, ल ओके। ल कन्ट्रोल जेड गरिसकेपछि हेर्नुहोस् त यहाँ हाम्रो फेरि यहाँ एम्टी भइसकेको छ। फेरि हामीले अब यो सबै के गर्नु पर्यो त, यिनीहरूलाई जोड्नु पर्यो है। यो क्वान्टिटीलाई टोटल यानि कि यो इन्डिभिजुअल आइटमहरूको क्वान्टिटी हो हैन, इन्डिभिजुअल छुट्टा छुट्टै यानि कि आइटमहरूको टोटल क्वान्टिटी हो। अब यसमा चाहिँ सबै क्वान्टिटीहरूको जोड्नु पर्यो। मानौ यो ब्रिकको आइटम हो मानौ न हैन, हाम्रो चिनाईको यो क्वान्टिटी हो भनेपछि यो चिनाईको टोटल इट्टा हामीले निकाल्नु पर्यो नि त हैन। टोटल यानि कि घनमिटर, कति घनमिटर इट्टा हाम्रो घरमा लागेको छ मानौ हामीले टोटल निकाल्नुपर्छ नि त हैन, टोटल क्वान्टिटी निकाल्नुपर्छ। अब यसलाई जोड्नु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि है धेरै यानि कि दुईवटा फर्मुला हामीले यसमा अप्लाई गर्न मिल्छ है। सिम्पली हामीले दुईवटा फर्मुला अप्लाई गर्न मिल्छ। यसरी सेलेक्ट गर्ने, जोड्नु पर्यो भने के गर्ने रे, कहाँदेखि कहाँसम्म जोड्नु पर्ने हो त्यहाँदेखि पुरै नम्बरलाई यसरी सेलेक्ट गर्ने, आफ्नो माउसको लेफ्ट बटनलाई प्रेस गरेर यसरी सेलेक्ट गर्ने है, जहाँसम्म जोड्नु पर्ने हो नम्बरहरूलाई यसरी सेलेक्ट गर्ने। त्यसपछि यहाँ हेर्नुहोस् त यो होम भन्ने ट्याबमा एउटा होम भन्ने ट्याबबाट तपाईँले पाउन सक्नुहुन्छ, एउटा फर्मुलाज भन्ने ट्याबबाट पनि हेर्नुहोस् त यो अटोसम भन्ने यानि कि के पाउन सक्नुहुन्छ त तपाईँले, के पाउन सक्नुहुन्छ, फर्मुला पाउन सक्नुहुन्छ है त। ल यो होम भन्ने ट्याबमा सबभन्दा लास्ट यो एडिटिङ भन्ने रेक्टेङ्गल बक्समा तपाईँले अटोसम भन्ने एउटा अप्सन पाउनुहुन्छ है त। यो अप्सनमा यसरी क्लिक गरिदिने, पहिला सेलेक्ट गर्ने, त्यसपछि यो अटोसममा यसरी वान क्लिक गरिदिने। वान क्लिक गर्ने बित्तिकै यसले जोडिदिन्छ, बुझ्नुभयो कि भएन, यसले जोडिदिन्छ है त। अब यो नम्बर हेर्नुहोस् त, यो नम्बर यो सेन्टरमा पनि छैन, यिनीहरू त पुरै मिलेको छ किनभने यिनीहरूको हाम्रो फर्मेटिङ मिलाएको छ, तर यसको फर्मेटिङ मिलेको छैन। अब यिनीहरूको जस्तै फर्मेटिङ मिलाउनुको लागि यसमा क्लिक गर्ने र यो फर्मेट पेन्टरमा क्लिक गर्ने र यसमा लास्टमा लगेर क्लिक गरिदिने, यो आफै फर्मेट गरिदिन्छ यसले, बुझ्नुभयो कि भएन। एउटा यसरी हामीले जोड्न सकिन्छ। ल यो यसरी एउटा फर्मुला हामीले यसरी एप्लाई गरेर हामीले सम गर्न सकिन्छ हैन। दोस्रो हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई मैले डिलिट गरिदिएँ। ल दोस्रो हामीले फर्मुला अप्लाई गर्ने, जस्तै अघि हामीले प्रोडक्टवाला फर्मुला कसरी अप्लाई गरेको थियौँ त्यस्तै फर्मुला हामीले अप्लाई गर्न मिल्छ। अप्लाई गर्नको लागि कुनै पनि फर्मुला अप्लाई गर्नको लागि is equal to थिच्ने। अब यो हामी के गर्दैछौँ त, जोड्दैछौँ। जोडलाई के भन्छ हामी सम भन्छौँ है। भनेपछि सम टाइप गर्ने किबोर्डमा, जस्तै अघि हामीले प्रोडक्ट टाइप गरेको थियौँ नि, अहिले सम गर्दैछौँ भने SUM sum type गर्ने। त्यसपछि सम टाइप गरिसकेपछि यहाँ हेर्नुहोस् त धेरै समवाला जुन धेरै देखिरहेको छ है, सम भन्ने देखिरहेको छ, formula sum if, sum ifs हैन, सम प्रोडक्ट, सम यानि कि एसक्यू। अब यो हामीले बिस्तारै सिक्दै जान्छौँ है, अरू फर्मुलाहरू हामी बिस्तारै युज गर्दै जान्छौँ किनभने हाम्रो हैन अपकमिङ नेक्स्ट भिडियो आउँदैछ। अब अहिले हामी नर्मल समवाला फर्मुला युज गर्दैछौँ। अब यो समवाला फर्मुला फर्स्टमा देखिरहेको छ। अब यो फर्मुला हामीले लिनको लागि आफ्नो किबोर्डमा भएको ट्याबवाला की प्रेस गर्ने, सम आयो कि आएन। अब यसले के भन्दैछ, नम्बर they अघिको जस्तै। अब अघि पनि हामीले यो चारवटा नम्बर मल्टिप्लाई गर्नु थियो, हामीले यहाँदेखि यहाँ पुरै सेलेक्ट गरिदियौँ। अब हामीले अहिले पनि के गर्नु छ भन्दाखेरि यो पुरै नम्बरलाई हामीले मलाई कि जोड्नु छ नि त, भनेपछि फेरि पुरैलाई यसरी सेलेक्ट गरिदिने, आफ्नो माउसको लेफ्ट बटनलाई प्रेस गरेर यसरी यहाँदेखि कहाँसम्म जोड्नुपर्ने हो यसरी हामीले यहाँसम्म जोड्नु पर्ने हो कि होइन, यसरी सेलेक्ट गरेर छोडिदिने। र अब यो साइडमा पनि हामीले ब्राकेटलाई क्लोज गरिदिउँ, आफ्नो सिफ्ट बटन दाबेर ब्राकेटवाला सिम्बलमा यसरी प्रेस गर्ने। अब हेर्नुहोस् त लास्टमा यो फर्मुला अप्लाई गरिसकेपछि इन्टर गरिदिने। हेर्नुहोस् त यसले पनि जोडिदियो। यसमा डबल क्लिक गर्ने, फर्मुला देखिन्छ। हेर्नुहोस् यसरी हामीले जोड गर्न सकिन्छ। बुझ्नुभयो कि भएन है? एउटा तरिका यो भयो, एउटा अटोसम भन्ने तरिका भयो, एउटा यो फर्मुलावाला तरिका भयो है। अर्को तरिका के हुन्छ भन्दाखेरि यसलाई डिलिट गर्छु। नेक्स्टवाला हामीले alt plus is equal to गर्ने, के गर्ने रे, म कन्ट्रोल जेड गरेर स्केप गरेँ मैले। हेर्नुहोस् है, हामीले यो पुरै क्वान्टिटीलाई के गर्नु छ त, जोड्नु छ नि त, हामीले जोड्नु छ। जोड्नको लागि कहाँ जोड्नु छ त, यो वाला बक्समा जोड्नु छ भनेपछि यो बक्समा जाने यसरी है। जस्तै यो बक्समा यसरी जानु पर्यो, किबोर्डले आफ्नो माउस यानि कि माउसले यसरी यहाँ क्लिक गर्ने यो बक्समा। अब जोड्नु छ भनेपछि आफ्नो किबोर्डमा भएको अल्टवाला जुन बटन हुन्छ त्यो अल्टवाला बटन यसरी थिच्ने, नछोड्ने है, प्रेस गरिरहने। त्यसपछि is equal टुवाला बटन थिच्नु पर्यो, is equal टुवाला बटन, बराबरवाला बटन, अल्ट अनि त्यसपछि is equal to थिच्ने दुइटैलाई है। अल्ट थिचेर is equal to थिच्ने होइन कि अल्टवाला पहिला थिच्ने, अल्ट आफ्नो किबोर्डमा भएको अल्टवाला की थिच्ने, त्यसलाई यानि कि थिचिराख्ने है, प्रेस गरिराख्ने हो। त्यसपछि त्यो सँगसँगै हामीले is equal to पनि थिच्नु पर्यो। के गर्नु पर्यो रे होइन, alt plus is equal to थिच्नु पर्यो। बुझ्नुभयो कि भएन? अल्ट प्लस के गर्नु पर्यो त, अल्ट प्लस फेरि स्केप गर्छु है, पहिला अल्ट थिच्ने, त्यसपछि is equal to थिचेर छोडिदिने। छोड्ने बित्तिकै हेर्नुहोस् त यसले जहाँसम्म आफूले मल्टिप्लाई अनि सरी जोड्नु पर्ने हो, हामीले एड गर्नुपर्ने हो, सम गर्नुपर्ने हो, यसले आफै लिइदिन्छ है। हामीले सेलेक्ट पनि गर्नु पर्दैन, यसले आफै सेलेक्ट गरिदिन्छ। त्यही भएर एक्सेललाई एकदमै फास्टेटिभ के भन्छ भनेपछि क्यालकुलेसन सफ्टवेयर भन्छ कि है। लाखौँ मिलियन्स करोडौँ हामीले क्यालकुलेसन चाहिँ विदिन 1 सेकेन्डमा हामीले के गर्न सकिन्छ त, जोड्न सकिन्छ। अब यो जति लामो भइदिए पनि, यहाँ करोडौँ डाटा भइदिएको पनि मैले alt plus is equal to दाब्ने बित्तिकै यसले के गरिदिन्थ्यो, पुरै नम्बरलाई यसरी सेलेक्ट गरेर जोडिदिन्थ्यो। अब मैले यहाँ पुरै हेर्नुहोस् त आफै सेलेक्ट गरिदिएको छ नि, हेर्नुहोस् त is equal to sum भन्ने फर्मुला आफै लिइसक्यो यसले, इन्टर हानिदिने, यसले आफै जोडिदियो। बुझ्नुभयो कि भएन? तिनवटा फर्मुला हामीले एप्लाई गऱ्यौँ है। एउटा चाहिँ यसरी सेलेक्ट गर्ने, यसरी सेलेक्ट गर्ने र यो अटो सम भन्ने हेर्नुहोस् त लास्ट यो होम ट्याबको लास्टवाला यो एडिटिङवाला रेक्टेङ्गल बक्समा जाने र अटो सममा क्लिक गर्ने, आफै जोडिदिन्छ यसले। नेक्स्ट भनेको हामीले एउटा फर्मुला अप्लाई गर्ने, is equal to formula apply गर्नको लागि जहिले पनि बराबर थिच्ने, पहिला बराबर प्रेस गर्ने, त्यसपछि कुन फर्मुला अप्लाई गर्दै हुनुहुन्छ त, मल्टिप्लाईको फर्मुला अप्लाई गर्दै हुनुहुन्छ भने प्रडक्ट हाल्नु पर्यो, समवाला जोडको फर्मुला अप्लाई गर्दै हुनुहुन्छ भने सम लेख्नु पर्यो, सम टाइप गर्ने। अनि जहिले पनि आफ्नो किबोर्डमा भएको ट्याब भन्ने बटन प्रेस गर्नुपर्छ, ट्याब भन्ने बटन यो फर्मुला लिनको लागि ट्याब मैले थिचेँ। त्यसपछि अब नम्बर हामीले यसमा सेलेक्ट गर्नुपर्छ, आफै यसरी सेलेक्ट गरेर यसलाई भन्नुपर्छ है, यहाँदेखि यहाँसम्म नम्बरलाई जोड्दे भनेर यसलाई नम्बरलाई सेलेक्ट गरेर दिनुपर्छ। त्यसपछि ब्राकेटलाई क्लोज गरिदिने, यसरी एन्टर गरिदिने, यसरी जोडिदिन्छ। अनि सबभन्दा इजी भनेको तपाईँको लागि जस्तै यो पुरैलाई जोड्नु छ नि होइन, भनेपछि पुरैलाई जोड्नको लागि कहाँ जोड्नु छ त, यो वाला बक्समा, भनेपछि यो बक्समा यसरी क्लिक गर्ने माउसले, त्यसपछि alt plus is equal to थिच्ने र छोडिदिने, आफै यसले सेलेक्ट गरिदिन्छ जम्मैलाई है। यहाँ चाहिँ कुनै पनि स्पेस हुनु भएन है। यहाँ जस्तै अघि हाम्रो स्पेस थियो नि होइन, एउटा एउटा रो चाहिँ स्पेस थियो, यहाँ कन्टिन्यू भयो भने यसले आफै सबैले सेलेक्ट गरिदिन्छ कि सँगै। अब is equal to दाब्ने, आफै यसले जोडिदिन्छ, जोड्यो कि जोडेन, यसले जोडिदियो है। यसरी हामीले के गर्न सकिन्छ त, हामीले बिल बनाउँदाखेरि हामीले काम लाग्ने भनेको यही हो, एउटा मल्टिप्लिकेसन अथवा प्रडक्टवाला रुल काम लाग्छ, एउटा हामीले समवाला काम लाग्छ है त। यसरी हामीले सम अथवा मल्टिप्लिकेसन चाहिँ गर्न सकिन्छ। बुझ्नुभयो कि भएन है? ओके, ल आजको लागि यो भिडियोमा हामीले सम र प्रडक्ट मात्रै रुल हामी सिक्छौँ है। नेक्स्ट भिडियोमा चाहिँ हामी अपकमिङ नेक्स्ट भिडियोमा चाहिँ बाँकीको हाम्रो जुन फर्मुलाजहरू छ त्यो फर्मुलाहरू चाहिँ हामी सिक्छौँ है। ओके, अब मैले चाहिँ यो दुईटा मात्रै फर्मुला यसमा सिकाउनुको कारण के रहेछ भन्दाखेरि मुख्य किनभने मेरो अब च्यानल नै मेरो इन्जिनियरिङ रिलेटेड च्यानल हो है। मैले एजुकेसनल च्यानल मैले खोलेको छु, विशेष गरेर मैले सब इन्जिनियर हाम्रो इन्जिनियर साथीहरूको लागि मेरो च्यानल खोलेको हो मैले होइन। त्यही भएर हाम्रो इन्जिनियरिङ प्रोफेसनमा हाम्रो बिलिङको काम हुन्छ एक्सेलमा, सबभन्दा बढी हामीले बिल नै बनाउने हो। त्यही भएर बिल बनाउँदाखेरि हामीले क्वान्टिटी निकाल्नुपर्छ या हामीले जोड्ने हो होइन, एउटा प्रडक्ट अप्लाई गर्नुपर्छ र एउटा समवाला फर्मुला अप्लाई गर्ने हो है। बढी जसो फर्मुला हामीले अप्लाई गर्ने भनेको यही मात्र हो, हामीले डिभाइड गर्नु पर्दैन है। हामीले सबट्र्याक्ट यानि कि सबट्र्याक्ट गर्नु पऱ्यो भने लाइकवाइज सेम त्यस्तै। अब सबट्र्याक्ट यानि कि मैले जस्तै अब अहिले प्रडक्टवाला फर्मुला लगाएँ नि, बाँकी जुनसुकै फर्मुला तपाईँले अप्लाई गर्नु पऱ्यो भने जहिले पनि त्यस्तै। अब मैले यहाँ जसरी प्रडक्टवाला फर्मुला अप्लाई गरेर मैले तपाईँलाई डेमो देखाएँ त्यही अनुसारले जम्मै फर्मुला अप्लाई गर्नु यानि कि गर्ने हो। अब तपाईँ एकदमै बाठो हुनुहुन्छ होइन भनेपछि तपाईँले सबै आफैले यानि कि के गर्न सक्नुहुन्छ त फर्मुलाहरू अप्लाई गर्न सक्नुहुन्छ। किनभने जुनसुकै फर्मुला अप्लाई गर्नको लागि हामीले सबभन्दा पहिले के गर्नुपर्छ, is equal to दाब्ने। जस्तै सबट्र्याक्टको फर्मुला अप्लाई गर्नु पर्ने एसयु सबट्र्याक्ट लेख्नु पऱ्यो कि है, सबट्र्याक्ट लेख्ने, यसरी सबट्र्याक्ट लेख्ने, बुझ्नुभयो कि भएन? जुनसुकै फर्मुला अप्लाई गर्नको लागि लेख्ने, जस्तै डिभाइडको लागि डिभाइड लेखेर भएन, एक्सेलमा के कुरा यहाँ इन्डिकेट गरेको छ, कुन टाइपको फर्मुला यसमा सेभ भएको छ होइन, त्यो टाइपको हामीले टाइप गर्नुपर्छ। डिभाइडलाई यसले कोसेन्ट लेख्छ, के लेख्छ अरे कोसेन्ट भनेपछि QUOTIENT quotient type गर्नुपर्छ। हेर्नुहोस् त कोसेन्ट आयो कि आएन, हो यो यसमा डिभाइड लेख्यो भने फेरि पाउँदैन नि होइन। त्यही भएर हामीले एक्सेलमा कुन कुन फर्मुलाहरू कुन कुन टाइपमा सेभ भएको छ होइन, यसले अलरेडी आफ्नो यसमा के गरेको छ त आफ्नो सफ्टवेयर होइन, जुन सिस्टम सफ्टवेयरमा छ जुन टाइपले यसले यानि कि डाटाहरूलाई होइन अलरेडी यानि कि यसले के गरेको छ त स्टोर गरेर उसले सेभ गरेको छ, त्यही अनुसारले डाटा हामीले पुट गर्नुपर्छ फर्मुला अप्लाई गर्नुको लागि है। बाँकी फर्मुला यसरी नै एप्लाई गर्ने हो है होइन। सबभन्दा पहिले is equal to हान्ने, सम अप्लाई गर्नु पऱ्यो भने सम हान्ने, एसयुएम सम, त्यसपछि ट्याबवाला फर्मुला लिने, यसरी हेर्नुहोस् त फर्मुला आइसक्छ। त्यसपछि यसले नम्बर भन्छ, जुन जुन नम्बरलाई जोड्नु पर्ने हो त्यो नम्बरलाई हामीले दिनुपर्छ होइन। यसरी सेलेक्ट गर्दा पनि हुन्छ है, यसरी सेलेक्ट गऱ्यो भने फेरि प्लस हान्नुपर्छ हामीले है। त्यही भएर सबभन्दा राम्रो भनेको सिधै सेलेक्ट गरिदिने हो है। अनि यसरी नै हामीले सबै फर्मुलाहरू अप्लाई गर्छौँ होइन। तर बाँकीको फर्मुलाहरू पनि तपाईँले एप्लाई गर्न आएन भने मलाई कमेन्ट बक्स गर्नुहोला होइन। मेन गरेर मैले आफ्नो इन्जिनियरिङ प्रोफेसनलाई समेटेर मैले चाहिँ क्या कि क्यालकुलेसन पार्ट लिएर आएको थिएँ। त्यही भएर हामीले बिलिङमा चाहिँ मेन भनेको हामी एउटा प्रडक्ट गर्छौँ र एउटा चाहिँ हामी सम गर्छौँ। त्यही भएर मैले यो दुईवटा चाहिँ क्यालकुलेसन मैले पार्ट सिकाएँ, बाँकी भनेको सिम्पल छ, अरू पनि यस्तै नै हामीले एप्लाई गर्ने हो है त। सबै फर्मुला हामीले यसरी नै एप्लाई गर्छौँ, बुझ्नुभयो कि भएन है? ओके, ल आजलाई म अब आफ्नो भिडियोलाई यही एन्ड अप गर्छु है। भिडियो मन पऱ्यो भने सेयर गर्न नबिर्सिदिनु होला आफ्नो साथीहरूकोमा र लाइक गर्न पनि नबिर्सिनु होला। And if any कि you are new in my YouTube channel then please do subscribe and keep support to my channels and grow your skill with my YouTube channel Engineering Universe है। Thank you so much, bye bye, take care.